दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय जनता पार्टी राजपा नेपालको राजनीतिक समितिको बैठक भर्खरै सकिएको छ र हिजो मात्रै संसदीय दलको बैठक पनि यो पार्टीको बसेको छ र केही महत्त्वपूर्ण निर्णय गर्ने तयारीमा यो पार्टी रहेको छ र साथमा राष्ट्रिय राजनीतिमा अब राजपाले कस्तो भूमिका खेल्छ त्यसमा पनि सबैको चासो छ। आज हामी त्यसैमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ राजपा नेपालका अध्यक्ष मण्डलका नेता अनिल झा। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब मैले भने जस्तै तपाईँहरूको पार्टी चुनावपछि एक किसिमले अलिकति शिथिल भएको हो कि भन्ने लागेको थियो, तर पछिल्लो समयमा केही बैठकहरू तपाईँहरूका भएका छन्, पार्टीलाई अलिकति जीवन्त दिने प्रयास तपाईँहरूले गर्नुभएको छ। यो राजनीतिक समिति र हिजो बसेको संसदीय दलको बैठकबाट तपाईँहरूले गर्नुभएका केही महत्त्वपूर्ण निर्णयहरू के हो?
राजनीतिक समितिको बैठक र अध्यक्ष मण्डलको बैठक विगत एक महिनादेखि एक प्रकारले निरन्तर नै छ। बीचबीचमा बिट मार्ने बाहेक प्रायः हामी निरन्तर बसिरहेका छौँ। विगतमा पनि पार्टी अब यो जीवन्त तुल्याउने तपाईँ भन्नुको मतलब के हुन्छ, मृत तुल्य थिए कि त्यसलाई जीवन तुल्याउन लागेको भन्ने अर्थमा बोलिन्छ, तर त्यस्तो होइन। राजपा निर्वाचनमा गयो, निर्वाचन पछाडि अपेक्षित सफलता प्राप्त गर्न नसके पनि हामी जस्तै अब हैसियत भएका कतिपय पार्टीहरू अझ कमजोर भएर गए। त्यो सन्दर्भमा राजपाले कमसेकम जेनतेन प्रकारेण आफ्नो साख बचाउन सफल भयो कि जस्तो हामीलाई लागेकै थियो। त्यसका पछाडिका दिनहरूमा अब निर्वाचनमा धेरै थकाइ हुने परिस्थिति भएकोले नेताहरू स्वास्थ्य जो ड्राइभिङ सिटमा हुनुहुन्छ उहाँहरू अलिकति के भन्छ अस्वस्थ हुने भएपछि कतिपय कामहरू ढिलो भयो, मृततुल्य थिएन, ढिलो भयो। स्वाभाविक रूपले संसदीय व्यवस्थामा सभामुखलाई फुर्सद भएन भने संसदको बैठक हुँदैन, मन्त्रीहरू आएन भने संसदको बैठक चल्दैन।
ठिक छ, त्यो मैले बुझेँ।
त्यसै गरी त्यो ढिलो हुन्छ, त्यसको मतलब त्यो मृततुल्य होइन।
हामी शिथिल भनेको मृततुल्य बनाए होइन, शिथिल।
र यो कुरा यता आएर गएको एक डेढ महिनादेखि हामी निरन्तर बसिरहेका छौँ र कामहरू अगाडि बढिरहेको छ। त्यसैको पछिल्लो कडीको रूपमा हामीले आफैले सोचेको महाधिवेशनको तिथि स्थानीयदेखि लिएर यो राष्ट्रिय सभाको निर्वाचन र अहिले पनि निर्वाचन बाँकी नै छ। संसदभित्र प्रदेश सभाहरूमा र केन्द्रीय संसदमा, सङ्घीय संसदमा समितिहरूको निर्वाचन बाँकी नै छ। एक प्रकारले निर्वाचन सकिएको छैन गएको एक वर्षदेखि। निर्वाचनको कारणले एक वर्षमा गर्ने भनिएको महाधिवेशन स्वाभाविक रूपले त्यसको तयारी जिरोमा रह्यो, किन पार्टीहरूले नै, कार्यकर्ताले नै, त्यही जनताले नै निर्वाचनमा पनि भाग लिने र त्यही मध्येका एक पार्ट महाधिवेशनमा पनि भाग लिनुपर्ने वा तयारी गर्नुपर्ने भएकोले त्यो काम हुन सकेन। हामी त्यसको डेट निर्धारण गरेका छौँ। अब एक वर्षमा गर्न नसकेको काम 2 वर्षमा गर्ने, अर्थात् आउँदो 2076 साल वैशाखको 7 गते पार्टी हामीले एकीकरण गरेका थियौँ, राजपा बनेको थियो 2064 सालको वैशाख 7 गते, यो 74को वैशाख 7 गते, 76को वैशाख 7 गते हामी महाधिवेशन उद्घाटन समारोह राखौँ भनेर ठ्याक्कै 2 वर्ष पुर्याएर त्यो गर्ने कार्यक्रम छ।
7 8 9।
त्यसको लागि गर्नुपर्ने कामहरू साधारण सदस्यता नवीकरणदेखि लिएर राजपाको सदस्यता कमै मान्छेसँग छ, कसैको सदस्यता तमलोपाको छ, कसैको सद्भावनाको छ, कसैको नेपाल सद्भावनाको छ, कसैको अर्को पार्टीको छ, तमल सपा, रामसपा, फोरम गणतान्त्रिकको। राजपाको सदस्यता बनाउने र सक्रिय सदस्यता फारम भराउनेदेखि लिएर महाधिवेशन प्रतिनिधि चयन गर्ने र महाधिवेशन गर्ने एउटा पार्ट हुन्छ भने साधारण र सक्रिय सदस्यता भइसकेपछि वडा कमिटीदेखि लिएर अहिले नयाँ संरचना अनुसार गाउँपालिका, नगरपालिका, प्रदेश सभा, संसदीय क्षेत्र अनि जिल्ला अनि के भन्छ प्रदेश र सङ्घीय स्तरका प्रतिनिधि र निर्वाचक मण्डल र निर्वाचित हुने व्यक्तिहरू व्यवस्था गर्ने र त्यसबाट निर्वाचन गराउने, संयन्त्र डेभलप गर्ने र यी सबै चिजहरू अलग अलग पार्टीका रूपमा त थिए, नियमावली थियो, विधान थियो, घोषणापत्र थियो। अब एउटै पार्टीको रूपमा गरेपछि राजपाको छैन। अब राजपाको छैन भने कसैको एउटा सिस्टम थियो, कसैको अर्को सिस्टम थियो, कसैको अर्को सिस्टम थियो भन्न त सजिलो छ। आफ्नो परिवारमा भएका दुई तीनजना
त्यसको निम्ति त तपाईँहरूले एउटा कार्यदल बनाउनु भएको छ विधान संशोधनको निम्ति।
विभिन्न चिजहरूलाई एसोसिएट गर्नुपर्ने हुन्छ र त्यस्तो बेलामा चिजहरू के भन्छ साना साना चिजहरूमा अल्झिने स्थिति हुन्छ, माने पनि नमाने पनि त्यो सत्य हो।
ठिक छ, अहिले छिन्नभिन्न रहेको र अलिकति अस्तव्यस्त रहेको चिजलाई तपाईँहरूले कन्सोलिडेट गर्दै हुनुहुन्छ।
अब म तपाईँलाई एउटा उदाहरण बताउँछु। अब हाम्रो वर्गीय सङ्गठनहरूको नाउँ के राख्ने भन्ने कुरामा 6 महिना टाइम लाग्यो। कसरी?
कसैको सङ्घ थियो, कसैको मञ्च थियो, कसैको फ्रन्ट थियो, कसैको केही अरू होला।
विभिन्न नामहरू थिए, ठिक छ।
अब अगाडि राष्ट्रिय राख्न कसैको असहमति भएन, मानौ विद्यार्थीको नाम राख्नु छ, राष्ट्रिय जनता पार्टीको राष्ट्रिय राखौँ भन्ने कुरामा सहमति भयो। अब जनता के भन्छ को ठाउँमा हामी विद्यार्थी, युवा, मजदुर, किसान राखौँ, कसैको असहमति भएन। अनि राष्ट्रिय विद्यार्थी अब मानौ डट डट होइन होइन, यहाँ त जुन भन्नुभयो यहाँले ढिलो भइरहेछ, आखिर धेरै पार्टी नहोस् भन्ने पनि चाहने
त्यो ठिक छ, तपाईँहरूका पार्टीका यी आन्तरिक ठिक छ, त्यहाँ त मेरा प्रश्नहरू छन्, मेरा खतरनाक प्रश्नहरू त्यसमा छँदैछन्।
खतरनाक प्रश्न आउँछन्।
साथमा त्योभन्दा अगाडि तपाईँले मलाई के बताइदिनुहोस् भने तपाईँहरूको बहुप्रतीक्षित सबैको चासो रहेको र राजपाभित्र सबैभन्दा चाहिँ असमञ्जस्यता किन भइरहेको छ, त्योभित्र अलिकति विवाद जस्तो किन देखिएको छ भन्ने एउटै प्रश्न छ कि संसदीय दलको नेता को हुने भन्ने कुराको छिनोफानो गर्न नसक्दा राजपामा यो अलमल भएको भन्ने यो एउटा प्रश्न अहिले पनि जीवन्त छ।
त्यसैले यी चिजहरू गर्न टाइम लागेको
यसका विषयमा के गर्नुभएको छ?
होइन। राष्ट्रिय जनता पार्टी नेपाल एउटा जीवन्त पार्टी हो। राष्ट्रिय जनता पार्टी नेपालमा धेरै नेताहरू हुनुहुन्छ, जो कोही पनि संसदीय दलको नेता चलाउने र चलाएर आएका, देश चलाएर आएका नेताहरू हामीसँग छन्। त्यसैले तपाईँले भनेको चिज स्वाभाविक हो। जब धेरै स्टेक होल्डर हुन्छ, जब धेरै सक्षम मान्छेहरू हुन्छ, त्यहाँ एउटा सक्षम चुन्न त सक्षमहरूमध्येबाट अप्ठ्यारो हुन्छ, त्यो कुरा सत्य हो।
कहिले छिनोफानो गर्ने,
तर त्यसको अप्ठ्यारोको कारण अरू केही थिएन। अप्ठ्यारोको कारण थियो राजपा नेपालकै रूपमा त्यसको संसदीय दलको डकुमेन्ट थिएन, त्यो बनाउनु पर्ने भयो र त्यो अब बनेर तयार भइसकेको छ। यही साताभित्र संसदीय दलको नेता चुन्ने हाम्रो अहिले सोच छ।
निर्वाचनबाट कि सर्वसम्मतिबाट?
त्यो त त्यही बेला थाहा हुन्छ नि। मानौ अहिले नोमिनेसनको टाइम आयो, नोमिनेसन एकजनाले गर्यो भने सर्वसम्मति भयो, एकजनाभन्दा बढीले गर्यो भने निर्वाचन हुने स्थितितिर जान्छ।
तर तपाईँहरूको अध्यक्ष मण्डलभित्र यसो हेर्दाखेरि त सर्वसम्मति हुने सम्भावना छैन नि।
होइन, देखिने चिज एउटा हो, हुने चिज अर्को हुन्छ समटाइम्स।
तर भित्री सत्य एउटा र बाहिर प्रकट नभएको कुरा के भने 6वटा अध्यक्ष मण्डलका नेतामध्ये 2 जना एकातिर 4 जना एकातिर छन् भन्ने त प्रश्नै छ नि।
अब त्यो तपाईँ अब्जर्भरहरूले भन्न सक्नुहुन्छ होइन, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ मिडिया हुनुहुन्छ, 24 घन्टा हामीमाथि तपाईँको अर्जुन दृष्टि हुन्छ। त्यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। तर तपाईँको अब्जर्भेसनलाई मैले यहाँ के भन्छ च्यालेन्ज गर्ने आवश्यक छैन। तर के हो भने अब हाम्रो प्रयास हुन्छ राजपा नेपाल सहमतिकै आधारमा अगाडि बढोस् भन्ने चाहना कार्यकर्ताहरूको छ, सांसदहरूको छ।
यही विवादका कारण तपाईँहरूको राजनीतिक समितिको बैठकका निर्णयहरू पनि सार्वजनिक हुन सकेनन्।
होइन, राजनीतिक तपाईँले कृष्णजी, तपाईँले राजपाको बारेमा डिस्कस मसँग गरिरहँदा राजपाको विधानलाई अगाडि राखेर कुरा गर्नुपर्ने हुन्छ, किनभने हामी पब्लिकले यो कुरा हेरिरहेछ, सुनिरहेछ।
पछिल्लो राजनीतिक समितिका, मैले अघिल्लो कुरा गरिनँ।
राजपाको विधानमा कहीँ पनि राजनीतिक समितिले यो निर्णय गर्ने भन्ने कुरा लेखिएको छैन। राजनीतिक समिति एउटा एडभाइजरी टिम मात्रै हो, उसले गरेको एडभाइसहरूलाई अध्यक्ष मण्डलमा ल्याएर निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँको निर्णय तपाईँले सार्वजनिक नभएको हेर्नुभयो।
यदि विधानमै त्यो कुराको व्यवस्था छैन भने विधानलाई त समयानुकूल र व्यवहारिक बनाउनु पर्यो नि। बैठक बस्ने राजनीतिक समितिको अनि निर्णय चाहिँ गर्ने अध्यक्ष मण्डलले, यो व्यवहारिक हुन्छ?
न होइन, राजनीतिक समितिले के गर्ने भन्ने कुरा त्यहाँ डिफाइन्ड छ, त्यो काम राजनीतिक समितिले गरेको। त्यहाँ विधानमा जे कुरा लेखिएको छ त्यो कुरालाई नै गर्ने हो नि। राजनीतिक समिति गल्ती लेखिएको हो भने त्यसलाई सुधार्ने कुरा फेरि त्यो अर्को डिस्कसनको विषय भयो। गल्ती त लेखिएकै छैन, गलत केही पनि हुँदैन। समय सापेक्ष हरेक चिज तपाईँले भने जस्तै त्यसलाई सुधार्ने, त्यसलाई ठिक गर्ने कुरा हुनसक्छ। जुन बेला राजपा बन्यो त्यो दिन र आज 15 महिना पछाडि तपाईँ र हामी बसिरहँदाको दिनलाई याद गर्न सक्नुपर्छ। राजपा बन्नुभन्दा एक दिन अगाडि को पोजिसन मेरो के थियो, अर्को 5 जना नेताहरूको के थियो, उहाँहरूको नेतृत्वमा रहेका पार्टीहरूभित्रका नेताहरूको के थियो र आज के छ भन्ने कुरामा धेरै अन्तर भएको छ।
तपाईँ अध्यक्ष मण्डलका
जुन दिन त्यो विधान बन्यो
नेताहरू तपाईँहरू यति तानाशाही र निरङ्कुश शैलीमा अगाडि बढ्न थाल्नुभयो, राजनीतिक समिति मात्र होइन पार्टीलाई नै तपाईँहरूले नियन्त्रण गर्दै हुनुहुन्छ।
होइन, तानाशाह एकजना हुन्छ, जब एकभन्दा बढी हुन्छ त्यो तानाशाह नहुनकै लागि भएको हुन्छ।
तपाईँहरूको त ग्रुप अफ लिडरसिप हो नि,
त्यसैले होइन, त्यसैले ग्रुप अफ लिडरसिप कहिले पनि तानाशाह हुन सक्दैन।
तपाईँहरूको व्यवहारले देखाइरहेछ।
होइन, ग्रुप अफ लिडरसिप तानाशाह हुनै सक्दैन। ग्रुप अफ कुनै पनि चिज, group of company, group of persons दिनुहोस्,
म दुईवटा उदाहरण दिउँ। एउटा राजनीतिक समितिकै तपाईँहरूको बैठक बस्यो, राजनीतिक समितिको बैठक बसाउने अनि निर्णय चाहिँ तपाईँहरू अध्यक्ष मण्डलबाट गर्ने भन्नुको अर्थ राजनीतिक समितिलाई तपाईँहरू नियन्त्रण गर्दै हुनुहुन्छ, नम्बर 1।
ठिक छ। नो नो नो, गलत गलत, नो नो, होइन, यो सत्य होइन।
नम्बर 2, तपाईँहरूले आफ्नो विधान नै संशोधन गरेर महाधिवेशन अर्को वर्ष गर्ने भनेर त्यहाँ एक कोठामा 2 थप दिनुभयो।
नो नो नो,
ए बाबा, आफै एक वर्ष भन्ने अनि अध्यक्ष मण्डलका नेताहरू बसेर त्यहाँ चाहिँ 2 बनाइदिने, यी के का सङ्केत हुन्?
राजपाले एक वर्षभित्र महाधिवेशन गर्ने गरी पार्टी एकीकरण गरेको थियो।
एक वर्षको समय हामीले सोचेको समय हामी जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी चुनाव हुन दिँदैनौँ भन्ने हो। त्यो सोचिरहेको पार्टीका नेताहरूले एक वर्षमा महाधिवेशन गर्ने भनेको। जब हामी त्यो चुनाव नरोकेर चुनावमा जाने कुरा भयो, चुनावमा जाने कि महाधिवेशन प्रतिनिधिको चुनाव गर्ने, कुन पार्टीले त्यो बिचमा गर्यो? र जुन दिन एकीकरण भयो त्योभन्दा अघिल्लो दिन त मैले नेतृत्व गरेको नेपाल सद्भावना पार्टीको त्यत्रो ठुलो कार्यक्रम भएको थियो, तपाईँहरूले टेलिभिजनमा देखाउनु पनि भएको थियो। अनि नेपालको संविधानको कुरा गर्ने हो भने त्यो आवश्यक थिएन। हामी आफैले एक वर्षभित्र गर्ने सोच बनाएका थियौँ, तर एक वर्षको समय निर्वाचनमा बित्यो। आज म र तपाईँ यहाँ बसिरहँदा पनि त्यो निर्वाचन भएका सिस्टमको केही निर्वाचन बाँकी नै छ। संसदभित्रको, प्रदेश सभाभित्रको समितिका सभापतिहरूको निर्वाचन अहिले हुन सकेको छैन। गएको 15 महिनादेखि देश निर्वाचनमा छ। हामी पार्टी एकीकरण गर्दा निर्वाचनमा देश अलरेडी गइसकेको थियो, यो कुरा याद गरौँ। अनि अहिले आज पनि निर्वाचन बाँकी छ। समितिका सभापतिहरूको निर्वाचन तुरुन्त गरौँ भनेर सभामुख र प्रदेश सभाका सभामुखहरूले तकेता गरेको गरे हुनुहुन्छ। तपाईँलाई यो कुराको हेक्का रहोस्। त्यसैले यो 15 महिनादेखि देश निर्वाचनमा छ। निर्वाचन र महाधिवेशन उही नेताहरूले गर्नुपर्ने भएकोले, उही नेताहरूले लड्नुपर्ने भएकोले, उही नेताहरूले के भन्छ त्यसको अभियान चलाउनु पर्ने भएकोले त्यो नभएको हो। अनि गर्न नसकेपछि के पार्टीलाई खतम गरिदिने त? त्यसैले एक वर्षलाई 2 वर्ष गरेको हो। अब बाँकी जुन 8-9 महिना समय छ त्यसमा महाधिवेशन हुन्छ, तपाईँहरूलाई बोलाउँछौँ, भव्य हुन्छ, हेर्नु होला।
ठिक छ, त्यो हामी हेर्दै जान्छौँ। साथमा के पनि भयो भने तपाईँहरूले निर्वाचनपछि यो सरकारलाई समर्थन दिनुभयो, आफ्ना मागहरू संविधान संशोधन लगायत विभिन्न तपाईँहरूका मागहरू थिए, त्यसमा के भयो त?
होइन, मागहरू थिए, मागहरू छन्, मागहरू रहिरहन्छन्। यो गर्नुपर्ने सरकारले थियो। 2/3 बहुमत अहिले भइसकेको सरकार हो। हामीले विकल्प दुईटा हुन्छ मानौँ न, एउटा यो, एउटा यो। अब
होइन, तपाईँले त सरकारलाई थ्रेट गर्नु भएको छ नि अहिले।
ठिक छ, बताउँदैछु म, एक मिनट टाइम दिनुहोस्। एकातिर माओवादी र एमाले थियो तत्काल, अर्कोतिर काङ्ग्रेस थियो, बाँकी हामी थियौँ राजपा र फोरम। अब त्यहाँ संविधान संशोधन हाम्रो गर्छ, त्यो हाम्रो एजेन्डा हो। हामीले त्यो के भन्छ थातिरहेको विषय हाम्रो लागि आवश्यक हो, इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो, हाम्रै लागि मात्रै हो, किनभने त्यो हाम्रो कमिटमेन्ट थियो। अनि काङ्ग्रेस र माओवादी एमाले दुई पक्ष थियो। अब काङ्ग्रेसतिर अर्थात् विपक्षतिर लाग्ने कुरामा कुनै आउँदो 5 वर्षसम्म संविधान संशोधन हुने कुरा थिएन। एमाले र माओवादीको एलायन्सतिर हाम्रो एलायन्स सपोर्ट गर्यो भने 2/3 हुन्छ, त्यो 2/3ले चाह्यो भने संविधान संशोधन हुन सक्छ भन्ने एउटा झिनो आशा। यहाँ त काङ्ग्रेस वा एमाले वा माओवादीले
अनि सिधा सिधा कुरा भन्दाखेरि तपाईँले जुन अपेक्षा र विश्वासका साथ यो सरकारलाई समर्थन दिनुभएको थियो, सरकारले पनि 4 महिना क्रस गरिसक्यो होइन। तपाईँले जुन अपेक्षा, विश्वास र एउटा माया गरेर यो सरकारप्रति जुन एउटा सकारात्मक भावना राखेर काम गर्नुभएको थियो, 4 महिनामा त्यो पाउनुभयो कि भएन?
ठिक छ सकारात्मकै कुरा गरौँ, तर के हो भने न त त्यहाँ माया थियो, न त त्यहाँ दया थियो, न त त्यहाँ आवश्यकता थियो, न त त्यहाँ अपेक्षा थियो कसैको कि हामी भोट हाल्नै पर्छ। उहाँहरूको पनि अपेक्षा थिएन। हेर्नुहोस्, म बहुत क्लियर छु पर्सनली यो कुरामा। मेरो यो मान्यता हो कि उहाँहरूलाई हाम्रो भोटको आवश्यकता पनि थिएन, उहाँहरूलाई अपेक्षा पनि थिएन, उहाँहरू के भन्छ त्यसको प्लानिङ पनि गर्नुभएको थिएन, त्यसको खाँचो पनि थिएन, कुनै पनि त्यस्तो शब्द छैन कि थियो। हो, थियो भने के हामीलाई थियो कि कहीँ गरिदिन्छन् कि भने झिनो आशा थियो। त्यो पनि कुनै बहुत आत्मविश्वास के भन्छ पशुपतिनाथ जस्तो विश्वास, सगरमाथा जस्तो विश्वास थिएन, त्यो एउटा मैनबत्ती जस्तो विश्वास थियो होइन।
र 4 महिना पर्खिनु भयो, के पाउनुभयो त?
त्यो अहिले पनि बाँकी छ अलिअलि होइन। त्यो जुन दिनसम्म
4 महिना पर्खेर त सङ्केत थाहा भइहाल्छ नि। तपाईँहरूको पटक पटक डायलग भएको छ, तपाईँहरूले पार्टीका तर्फबाट आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ, उहाँहरूको मनसाय त बुझिन्छ नि।
सिस्टम दुईटा छ, सडकबाट संविधान बनाउने वा संशोधन गराउने वा सदनबाट गराउने। सडकबाट नसकेर सदनबाट गराउने प्रयास गरिँदैछ, फेरि सदनबाट भएन भने फेरि सडकतिर जाने स्थिति हुन्छ।
मैले भन्नु खोजेको समर्थन कायमै राख्ने कि फिर्ता लिने भन्ने हो।
त्यसको लागि प्रयास गर्ने हो। तपाईँको त्यो प्रयास हो भने सिधा प्रश्न गर्नु, सिधा जवाब दिन्छु। त्यो जुन दिनसम्म हाम्रो अपेक्षा 1% पनि बाँकी हुन्छ त्यो दिनसम्म समर्थन जारी हुन्छ। जुन दिन
आशा भन्ने कुरा त मानिसको अन्तिमसम्म पनि हुन्छ।
हेरौँ अन्तिमसम्म पनि होला।
तर तपाईँहरूले यो कुरा पनि बुझ्नुपर्ने थियो कि हिजो तपाईँहरूसँग संविधान संशोधन लगायत विभिन्न कुराका मागहरू राखेर सङ्घीय समाजवादी फोरम तपाईँहरूले सँगै आन्दोलन गर्नुभयो, नाकाबन्दीसम्म पनि तपाईँहरू पुग्नुपर्ने अवस्था आयो। त्यसपछि निर्वाचनमा तपाईँहरू जोइन्टली जानुभयो, प्रदेश नम्बर 2 मा तपाईँहरूले संयुक्त सरकार बनाउनु भयो। तर आज सँगै रहेको फोरम तपाईँहरूलाई छोडेर एकल रूपमा सरकारसँग सम्झौता गरेर सरकारमा पुगिसक्यो। हुँदा हुँदा प्रदेश नम्बर 2 को सरकारमा पनि तपाईँहरूलाई एक्लै आएर नेकपासँग मिलेर होइन अगाडि बढ्ने किसिमका सङ्केतहरू र केही कामहरू पनि भए। तपाईँहरू चाहिँ 1% हुन्जेलसम्म पनि हामी आश गरेर बस्छौँ भने यो के राजपा निरीह भए हो?
यस्तो छ कि आजको निरीहता शब्द, मृत प्राय शब्द कृष्णजीलाई आज के भएको हो? बडा तपाईँको शब्दहरू बडा प्यारो प्यारो शब्द ल्याउँदै हुनुहुन्छ।
मैले मृत भनेकै छैन।
हेर्नुहोस्, आजको समय कस्तो छ भने बाबुआमाले पालिदिन्छन्, पोसिदिन्छन्, फी तिरेर राम्रो कलेजमा पढाइदिन्छन्, थाहा हुन्छ छोरा त कुन केटी लिएर के भन्छ टाप कस्यो त, होइन? यहाँ त के भन्छ अलग अलग पार्टीको गिभ एन्ड टेकको सम्बन्ध हो। जसलाई जन्माइन्छ, जसलाई के भन्छ ठुलो पारिन्छ, होइन, एउटा उमेर भएपछि ऊ चाहिँ आफ्नो बाटो लाग्छ। भर्खर बिहान म घरबाट हिँड्दाखेरि,
यी उमेर पुगेको तब मानिन्थ्यो जब तपाईँहरूका साझा मुद्दाहरू सम्बोधन हुन्थे। साझा मुद्दाहरू सम्बोधन भएकै छैनन्।
घरबाट हिँड्ने बेलामा एकजना साथी भेट्नुभयो। मैले भने छोरालाई अस्ट्रेलिया पठाउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो हो के गर्ने, एउटै छोरा छ तर ऊ मानिरहेको छैन, पठाउनै पर्यो। मान्छेले छोराछोरीलाई त रोक्न सकिरहेको छैन, आफ्नो अनुकूल पार्न सकिरहेको छैन भने फोरमलाई राजपाले कहाँ बाँधेर राख्ने?
तपाईँहरूलाई यो फिल भएको छ कि छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा र सङ्घीय समाजवादी फोरम मिलेर तपाईँहरूलाई आइसोलेट गर्न खोज्दैछ?
हेर्नुहोस्, हामी राजनीतिक पार्टी छौँ। हामी हाम्रो आफ्नो आदर्श, उद्देश्य, सिद्धान्त, नीति, कार्यक्रम, रणनीति, होइन, कार्यनीतिहरू छ। न त कसैले चाहेर कोही आइसोलेसनमा पर्छ, न कसैले चाहेर कोही राजा महाराजा बन्छ। हामी राजाबाट हटाइदिने तत्त्व हो, हामी राजा बनाइदिने तत्त्व होइन। त्यो कुरा हेक्का रहोस् सबैलाई।
अझै पनि भन्नुपर्ने भयो, तपाईँहरूको प्रष्टता अझै देखिएन।
किन प्रष्टता छैन? हामी एकदम प्रष्ट छौँ। राजपा आफ्नो बाटो हिँड्नुपर्छ। राजपाको आफ्नो बाटो छ। राजपाको काँधमा लोकतन्त्र, मधेसवाद, यो देशमा समावेशीकरण, यो देशमा सङ्घीयता, यो देशमा अग्रगमन उसको दायित्व हो। त्यसै गरी उसको काँधमा तीनवटै मधेस आन्दोलनका शहीदहरूको रगतको ऋण बाँकी छ।
तपाईँहरूको सङ्घीय समाजवादी फोरमसँगको साइनो के हो अब?
उसको काँधमा करोडौँ मधेसी जनताले 7 महिनासम्म गरेको नाकाबन्दीको ऋण बाँकी छ।
ठिक छ, फोरमसँगको साइनो के हो तपाईँहरूको अब?
फोरमसँगको साइनो त्यो त फोरमलाई सोध्नुहोस् न, हाम्रो साइनो त नो।
तपाईँलाई सोध्दैछु म,
हामी हाम्रो उचित बाटो हिँडिरहेका छौँ। बाँकी दायाँ बायाँ गरेर कोही साथी कहाँ जान्छ, कोही साथी कहाँ जान्छ, त्यो सम्बन्धितलाई सोध्नु।
मुद्दाका हिसाबमा तपाईँहरूको फोरमसँगको सम्बन्ध के हुन्छ?
नो, तपाईँ कृष्णजी, तपाईँ नै मलाई भन्नुहोस् न उल्टै, राजपा कुन ठाउँमा आफ्नो एजेन्डाबाट डेभिएट भएको छ? एक लाइनको कुरा हो। राजपा आफ्नो बाटो हिँडिरहेछ।
फोरमसँग सहकार्य हुन्छ कि हुँदैन?
नो, फोरमसँग सहकार्य त छँदैछ नि। प्रदेश नम्बर 2 मा उहाँसँग सरकार छ।
जबरजस्ती टाँसिनु परेछ।
होइन होइन, हामी टाँसिएका छैनौँ, उहाँ पनि टाँसिनु भएको छैन। राजनीतिमा कोही कसैसँग टाँसिन्न, परिवारमा त टाँसिन्न मान्छे, आवश्यकताको आधारमा टाँसिने हो।
तपाईँहरूको सहकार्य हुन्थ्यो भने सङ्घीय समाजवादी फोरमले सरकारसँग संविधान संशोधनका हिसाबमा एक्लै समझदारी गर्थेन, तपाईँहरू पनि साथमै हुनुहुन्थ्यो।
त्यो त उहाँलाई सोध्नुहोस् न।
त्यसलाई भन्छन् सहकार्य।
तपाईँले यो कुरा नो कृष्णजी, यो प्रश्न तपाईँले मसँग गर्ने होइन, किनभने हामी नाकाबन्दीमा नो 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 नो, त्यो त उहाँलाई सोध्ने हो नि।
सोधौँला, सोधौँला, तपाईँहरूलाई छोड्यो नि त, छोड्यो नि।
उहाँले छोड्यो कि उहाँले पार पाछुके गर्यो कि उहाँ पहिले गयो कि होइन, उहाँ के गर्यो त्यो उहाँलाई पो सोध्ने हो, मलाई सोध्ने होइन नि।
ठिक छ, उहाँलाई सोधौँला तपाईँले किन छोड्नुभयो भनेर। उहाँले छोड्दा तपाईँहरूलाई कस्तो लाग्यो भनेर।
हामी उहाँलाई समातेकै थिएनौँ र म पर्सनली त झन् समातेको थिएन, तपाईँले राम्ररी थाहा छ। मेरो सङ्घीय समाजवादी फोरम र उसको नेताहरूको बारेमा आफ्नै प्रकारको धारणा छ, बहुत प्रष्ट छ। अनिल झा भेरी मच क्लियर के पार्टीमा बहुमतको कुरा हुन्छ, सर्वसम्मतको कुरा हुन्छ, तत्कालीन आवश्यकताको कुरा हुन्छ, विभिन्न कुराहरू हुन्छ। तर म आफ्नो हिसाबले बहुत क्लियर छु, देशलाई थाहा छ, तपाईँलाई पनि थाहा छ पर्सनली, तपाईँ जनताको तर्फबाट प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ। त्यसैले म त्यसमा केही पनि छैन र यो कुरा
यो अवस्थाले हिजो तपाईँहरू एकसाथ, आज फरक फरक, तपाईँले भने जस्तै बाटो छुट्टियो, ठिक छ, मान्छेको आफ्नो स्वतन्त्रता हुन्छ, निर्णय गर्ने अधिकार हुन्छ। यो अवस्थाले मधेस र मधेसी जनता जसले तपाईँलाई भोट दिएका थिए, जसले तपाईँहरूसँग अपेक्षा राखेका थिए, उनीहरू निराश भए जस्तो लाग्छ अथवा केही अलि आशावादी नै छ?
छैन। राजपाप्रति मधेसी जनताको विश्वास अझ बढेको छ कि राजपा कमसेकम जुन ठाउँबाट कमसेकम तेस्रो मधेस आन्दोलन उसले सुरु गरेको थियो, आज पनि त्यही ठाउँमा छ। र त्यो तपाईँले पनि लागेको छ, मलाई लाग्छ देशलाई लागेको छ, हाम्रा अत्यन्त दूर विरोधीलाई पनि लागेको छ, हाम्रो अत्यन्तै क्रिटिकलाई पनि लागेको छ, हाम्रो हितैषी र हाम्रा शुभेच्छुक शुभचिन्तक कार्यकर्ता नेतालाई लाग्नु त स्वाभाविकै हो।
संविधान संशोधनको मुद्दा अझै बलियो बनिरहेको छ कि यो कमजोर बनिरहेको छ?
संविधान संशोधनको मुद्दा जे जनताले जनादेश दियो त्यसै बमोजिम अहिले छ। त्यसमा थप बल गर्ने काम सुरु भइसकेको छैन, यथारूपमा छ।
फोरम सरकारमा पुग्दा केही क्षति पुग्यो कि भन्ने हो त्यो मुद्दामा?
जनतालाई कहिल्यै क्षति पुग्दैन।
मुद्दामा
घोडाले घाँस चरेर घाँसलाई कहिल्यै क्षति हुँदैन, त्यो घाँस भइरहन्छ,
उम्रिरहन्छ होइन, कि आग लागि हुनु पर्यो कि त्यो भूमि नै नष्ट गरिदिनु पर्यो।
उम्रिरहन्छ। घोडा मरेर जान्छ, घोडा के भन्छ यङबाट बुढो भएर जान्छ, घाँसहरू त रहिरहन्छ।
अब अर्को के छ भने राष्ट्रिय राजनीतिमा सरकारले भन्छ विकास र समृद्धि, विपक्षी काङ्ग्रेसले भन्छ अधिनायकवादको यात्रा। हुन पनि सरकारको पछिल्ला केही गतिविधिहरू अलि विवादास्पद नै देखिएका छन्। यी कुराहरूलाई राजपाले कसरी हेरेको छ?
सरकारले राम्रो काम गरिरहेको छैन। सरकार एकपछि अर्को आफ्नो एक त निर्णयबाट पछाडि हटिरहेको छ, नम्बर 2 उसले मन परितन्त्र गरिरहेकी छ, यसमा कुनै दुई मत छैन। अधिनायकै बात भनिहाल्ने स्थिति आइसकेको छैन, म भन्दिनँ पर्सनली, तर यात्रा उतैको छ।
तपाईँहरूको असन्तुष्टि केमा हो सरकारका काममा?
पहिलो कुरा त उहाँहरूले आफैले गरेको निर्णय उहाँहरू आफै लागू गर्न सकिरहनु भएको छैन। यत्रो जब्बर बहुमतको सरकार छ 2/3 त्यो सरकारले गएको 4 महिनामा कुनै पनि काम हामीले उल्लेख गर्नुपर्ने काम गर्न सकेको छैन। मलाई विश्वास छ पछाडि पनि गर्न सक्दैन।
अन्तिममा तपाईँहरू एउटा डेमोक्रेटिक फोर्स नै हो, राजपाबाट जो जो नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू राप्रपा अनि नेपाली कङ्ग्रेस भित्रभित्र साँठगाँठ भइरहेछ, भोलिको दिनमा सहयात्राको काम हुने काम पनि भइरहेछ भनिन्छ, सुन्छौँ हामी, कतिको सत्य हो?
छैन। हेर्नुहोस्, हाम्रो एजेन्डामा कोही कमी बेसी होला, तर उहाँहरू सबै जुन हाम्रो मेजर एजेन्डा छ त्यसमा उहाँहरूमध्ये कसैसँग हाम्रो मन मिल्दैन। उहाँहरूको मनमा मधेसी जनताप्रति, मधेसको एजेन्डाप्रति, रेशम चौधरी जेलमा छ त्यसप्रति, हाम्रा दर्जनौँ साथीहरू जेलमा छन् तिनीहरूप्रति, मुद्दा खेपिरहेका छन् उनीहरूप्रति, वारेन्टेड छन् उनीहरूप्रति, भागेर अर्को देशमा गएर के भन्छ निर्वाचित जीवन बिताइरहेछन् उनीहरूप्रति, र समग्र मधेसमा आन्दोलन हुँदा शहीद भएकाहरूप्रति र मधेसी जनताप्रति भन्दा पनि त्यो लेभलको सहिष्णुता, सहानुभूति, अपनत्व छैन। त्यो बाध्यताको दोस्ती मात्रै हो।
हस्, आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
कृष्णजी यहाँलाई र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद, हाम्रा कुराहरू राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राजपा नेपालका अध्यक्ष मण्डलका एकजना सदस्य अनिल झा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।